सोपानतन्त्रको सिद्धान्तलाई म यहाँ स्मरण गर्न चाहन्छु। उनका अनुसार कुनै पनि एउटा कानुन निर्माण हुँदै गर्दाखेरि त्यो कानुनले आफ्नो वैधता भनेको माथिल्लो तहबाट प्राप्त गर्दछ। त्यस्तै गरी हामीले नेपालको कानुन प्रणालीलाई हेर्दै गर्दा पनि हामीले संविधान बनाउँछौँ, संविधानको अधीनमा रही ऐन निर्माण हुन्छ र ऐनको अधीनमा रही नियमावलीहरू हामी निर्माण गर्छौँ। तर यो संसद नियमावली जुन हामीले प्रतिनिधि सभा नियमावली बनाउँदैछौँ, यो प्रतिनिधि सभा नियमावली भनेको यो जुन कानुनी सोपानतन्त्रको एउटा अपवादको रूपमा हामीले लिन्छौँ। यो जुन नियमावली छ, नियमावलीले आफ्नो अधिकार सिधै संविधानको धाराहरूबाट लिन्छ। संविधानको धारा 103, 104 र 105 को त्यो समष्टिमा रहेर यो जुन प्रतिनिधि सभाको नियमावली निर्माण गरिएको छ, त्यसको कारणले गर्दाखेरि हामीले विपक्षी मान्य सदस्यहरूले उठाउनु भएको नियम 259 को कुरा छ, यसलाई सङ्घीय कानुनको रूपमा किन लिइयो भन्ने प्रश्न छ। यो प्रश्नको उत्तर हामीले संविधानको धारा 103, 104 र 105 अध्ययन गऱ्यौँ भने प्रष्ट रूपमा हामीले पाउँछौँ कि यो नियमावली भनेको संसदले आफैले आफैलाई नियमन गर्नको लागि पाएको एउटा चाहिँ विशेषाधिकार हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले एउटा चाहिँ नियमावलीको रूपमा राखेका छौँ र नियमावलीको रूपमा राख्दै गर्दा पनि यसलाई चाहिँ हामीले सङ्घीय कानुनको सरह चाहिँ हामीले मान्ने भनेर राखेका छौँ। त्यस कारणले गर्दाखेरि यस विषयमा म प्रष्ट हुनको लागि मान्य सदस्यहरूलाई आह्वान गर्दछु। त्यस्तै गरी अब यो विधिशास्त्रीय दृष्टिकोणमा हेर्दै गर्दाखेरि पनि यसलाई चाहिँ एउटा चाहिँ जुन principle of separation of power भनेर हामी भन्छौँ, सेपरेसन अफ पावरको पनि एउटा नमुनाको रूपमा हामीले लिन सक्छौँ। त्यस्तै गरी मैले भनिहालेँ संसदको विशेषाधिकारको कुरा, एउटा पार्लियामेन्ट्री प्रिभिलेजको कुरा पनि छ। त्यस कारणले गर्दाखेरि संसद एउटा कानुन बनाउने निकायले आफैले कानुन बनाउँदै गर्दाखेरि कस्ता कस्ता चाहिँ नियमहरू पालना गर्ने, कस्तो गरिमालाई चाहिँ कायम राखेर चाहिँ अगाडि बढ्ने भन्ने विषयहरू प्रतिनिधि सभा नियमावलीमा समावेश हुन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा प्रतिनिधि सभालाई दिएको विशेषाधिकार हो र यो विशेषाधिकारको हामीले प्रयोग गर्दै गर्दाखेरि चाहिँ एउटा संसदको गरिमालाई अझै उच्च बनाउने, एउटा संसदीय मर्यादालाई अझै उच्च बनाउने तरिकाले चाहिँ हामीले यो नियमावलीलाई पारित गर्नुपर्नेछ। यो नियमावलीमा भएका हामीले प्रावधानहरू हेर्दै गर्दा पनि कतिपय विषयहरू यही संसदको गरिमालाई कसरी उच्च बनाउने, हामीले बोल्दै गर्दा कसरी बोल्ने, आफ्ना विचारहरू कसरी राख्ने, प्रश्न सोध्दै गर्दाखेरि प्रश्न कसरी राख्ने, एउटा यो संसदभित्र हामी एउटा जिम्मेवार जनप्रतिनिधिको रूपमा आइरहँदाखेरि हामीले एउटा प्रतिनिधित्व मात्रै होइन कि एउटा अर्थपूर्ण प्रतिनिधित्व हामीले हाम्रो क्षेत्रलाई हामीले कसरी गर्छौँ, समग्र देशलाई कसरी गर्छौँ भन्ने कुरा यस नियमावलीमा हुने भएको कारणले गर्दाखेरि यो नियमावलीको विशेषाधिकारलाई हामीले ग्रहण गरौँ र यो विशेषाधिकारको यो मर्मलाई पनि हामीले ग्रहण गर्ने गरेर अगाडि बढाउँ भन्ने म आफ्नो कुराहरू राख्न चाहन्छु। त्यस्तै गरी यो मस्यौदा तयार गर्दै गर्दाखेरि यो चाहिँ एउटा सर्वदलीय समिति बनेर सर्वदलीय सहमतिका आधारमा यो मस्यौदा आएको छ। त्यस कारणले गर्दाखेरि अब अहिले विरोधका लागि विरोध भन्दा पनि यसको मर्ममा रहेर हामीले काम गरौँ। हस्, धन्यवाद।
माननीय सदस्य गणेश कार्की, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, नियमावली मान्ने कि नमान्ने भन्ने कसैको ऐच्छिक विषय अथवा राजनीतिक चेतमा आधारित हुनु हुँदैन। तर यहाँ के भइरहेको छ भने एउटा के अगाडिको एउटा प्रसङ्ग म सुनाउँछु। केही दिन अगाडि एकजना माननीयले सभामुखको आचरणमा टिप्पणी गर्नुभयो, नियमावलीको नियम 21 ख अनुसार त्यस्तो गर्न पाइँदैन। त्यस्तै अर्का माननीयले त्यही दिन नियमावलीको नियम 21 गले वर्जित गरेका शब्दले सरकारलाई सम्बोधन गर्नुभयो। मैले त्यो विषयमा नियमावली गर्न खोजेँ, तर जवाफ प्रक्रियामा जवाफ पाएँ कि समय सकियो भन्ने अथवा समय ढिलो भयो, अबेला भयो भन्ने कुरा। तर नियम 26 मा एउटा कुरा छ जसमा भनेको छ तत्कालीन विचाराधीन विषयमा नियमावली गर्न पाइन्छ। अब त्यो तत्कालीन विचाराधीन भनेको के हो, कहिलेसम्मलाई भनिन्छ भन्ने कुरा काहीँ पनि प्रश्न छैन र व्यवहारमा हेर्ने हो भने त केही दिन पछाडि पनि नियमावली भएर रेकर्डबाट हटेका उदाहरण हाम्रै संसदमा छन्। त्यस्तै भर्खरै केही अगाडि शून्य समयमा एकजना माननीयले भन्नुभयो, मैले यस्तो हल्ला सुनेको छु, सत्य हो कि होइन जानकारी दिनु पर्यो भन्नुभयो। हाम्रो नियमावलीको 49 जले त्यस्तो प्रश्न सोध्न पाइँदैन भन्छ। अब सम्माननीय सभामुख महोदय, नियमले हुन्न भनेको कुरा छुटेर रेकर्डमा बसिराख्दा संसदीय मर्यादा कायम रहन्छ कि पछि थाहा पाएर जुनसुकै बेला पनि हटाउँदाखेरि संसदीय मर्यादा र त्यसको संवेदनशीलता कायम रहन्छ भन्ने कुरा चाहिँ पेचिलो प्रश्न बनाएको छ। यिनै प्रसङ्गहरू जस्तै केही प्रसङ्गहरू अहिले पनि नियमावलीहरूमा हामीले राखेका छौँ।
त्यो मस्यौदामा यी कुराहरू कालो र सेतो, ग्रेमा भन्दा कालो र सेतोमा गर्न सकियो भने प्रष्ट रूपमा के कुरा के का लागि भन्ने थाहा भयो भने यो बिचको बाटो हुँदैन र कोही सही कोही गलत भन्ने कुराबाट हामी अलग्गै बसेर वास्तवमै सही के हो त र गलत के हो त भन्ने कुरा निरपेक्ष रूपमा पुग्न सक्छौँ होला। यसैले कानुन बनाउने विषयमा हामी यो सदनमा को पक्ष को विपक्ष नभनिकन सबैका लागि नियमावली बनाउनका लागि म आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्य साजिदा खातुन सिद्दिकी, समय 3 मिनट। त्यसपछि माननीय सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। वास्तवमा यो पुरै प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन सरस्वती हेरेँ, धेरै एकदम हन्ड्रेडली अध्ययन गर्न त पाएन, तर यहाँ धेरै शब्दहरू सच्याउनु पर्ने मैले देखेँ। यसलाई एकपटक यो टिमको जो जो हुनुहुन्छ उहाँहरूले शब्दहरूलाई फेरि सच्याउन म अनुरोध गर्दछु। र यही विषयमा संविधान का थुप्रै कार्य गर्ने कुराहरूमा संविधान जस्तो विषय तर लास्टमा गएर सामान्य छलफल भनेर राखिदिँदाखेरि यसले कति महत्त्व राख्छ भन्ने कुरा फेरि हेर्न जरुरी छ। र त्यसै गरी 9 उपनियम 8 बमोजिमको छलफलको क्रममा कुनै शीर्षकमाथि उठेको प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले छलफलको अन्त्यमा लास्टमा जवाफ दिनुहुन्छ भन्ने कुरा छ। मलाई लाग्छ यो सदन हाम्रो मात्रै होइन, यो मेरो राष्ट्र र राष्ट्रियताको सवाल पनि हो। हामी पुरै नेपाली जनताको प्रतिनिधित्व गरेका छौँ। त्यस कारणले गर्दा हाम्रा मन्त्रीहरूको पनि दायित्व छ सदनप्रति, देश र जनताप्रति। यहाँ उठेका सवालहरू सडकका छन्, त्यस कारणले जवाफ दिनको लागि अब कसरी अगाडि जाने त, त्यो बुँदालाई कसरी खेल्ने भन्ने कुरालाई पनि अलिकति ध्यान दिनु पर्ला। र 10/213 अनुपस्थितिको सूचना, एक कुनै सदस्य आउनु भएन भने जो संविधानले के भन्छ भने धारा 89 को खण्ड घ बमोजिम लगातार 10 बैठकमा नआए पोस्ट जाने भन्ने जस्तो कुरा गरो। तर मलाई के लाग्छ पनि आज पनि मैले धेरै चेयर खाली देख्दैछु कि सम्माननीय सभामुख महोदय, हाम्रो दायित्व, हाम्रो वर्क प्लान भनेको संविधानतर्फ हो। संविधान not a joke, यो पावरफुल सेक्टर हो। यहाँ बसेर हामी देशको भविष्य लेख्दैछौँ, यहाँ बसेर हामी जनताका सवालमा सम्बोधन गराउने कार्य लेख्दैछौँ। यदि यो 10वटामा पनि उपस्थितिको कुरा 10 भनेको लङ टाइम हो, त्यसले गर्दा यसलाई कसरी अगाडि जाने त भनेर एकपटक हेर्ने हो कि भनेर मैले अनुरोध गरेँ। यति नै राखेँ। Thank you so much.
माननीय सदस्य यशोदा कुमारी बराल, समय 3 मिनट। त्यसपछि माननीय सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, म नियमावली, नियम कानुन, विधि विधान भन्ने कुराहरू चाहिँ अनौठो रूपमा पहिलो।